अलिकति आफ्नो इन्ट्रोडक्सन भनौँ त, के के कस्तो छ?
अलिकति इन्ट्रोडक्सन त हुँदैन, इन्ट्रोडक्सन भनेको फुलै हुन्छ। मेरो नाम चाहिँ सत्येन्द्र यादव भयो।
अनि
मेरो घर चाहिँ भनेपछि नेपाल रौतहट जिल्ला 2 नम्बर प्रदेशमा पर्दो रहेछ।
ए अनि यहाँ
म अहिले यहाँ चाहिँ MSc management with project management गर्न आएको हो। मैले ब्याचलर चाहिँ एग्रिकल्चरमा बिएससी एग्रिकल्चर गरेर यहाँ चाहिँ आएको हो।
अनि नेपालबाट त फ्लाइट कुन एयरलाइन्स थियो हजुरको?
मेरो त कतार एयरलाइन्स थियो।
अनि कतार एयरलाइन्समा आयो भने नेपाल इमिग्रेसनले के सोध्यो, आउनमा के कस्तो गाह्रो भयो, अनि युके इमिग्रेसनले के सोध्यो, रुम कसरी आयो, के कस्तो भयो?
अब यहाँ नेपाल इमिग्रेसनमा त केही सोध्दैन, एनओसी हेर्छ तिमी के को लागि जाँदैछौ भनेर, that's it होइन। अब यहाँ आएपछि के हुन्छ होइन, इमिग्रेसनले सोध्ने क्वेसन के तिमी कतिको कन्फिडेन्ट छौ, कतिको तिमीले इङ्ग्लिस जान्दो रहेछौ क्या। यिनीहरूको इङ्ग्लिस पनि गाह्रो हुन्छ, त्यो कारण हल्का लिसनिङ चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ क्या। लिसनिङ इन केस उसको कुरा बुझेर उसको रिप्लाई चाहिँ तिमीले राम्रोसँग दियो भने होइन, त्यसले धेरै क्वेसन सोध्दो रहेनछ इमिग्रेसनवालाले होइन। अनि एज मतलब यहाँ लिस्ट त्यही आइएल्स इम्पोर्टेन्ट।
अनि हजुरलाई के के क्वेसन सोधेको थियो त्यहाँ?
मलाई त कोर्सको बारेमा सोधेको थियो, प्रिभियस कोर्स चाहिँ के पढ्यो भनेर, अनि त्यो कोर्सदेखि के रिलेटेड छ तिम्रो अहिलेको कोर्समा भनेर त्यही क्वेसनहरू सोधेको थियो।
ए त्यही सोध्यो।
तर त्यस्तो गाह्रो भएको थिएन। अब बाहिर निस्कियो, हामीलाई त केही थाहा थिएन, कोही पनि लिन आएको थिएन।
ए
अब एउटा साथीले आफ्नो एड्रेस दिएको थियो, ऊ पनि काममा गएको थियो साथी, अनि त्यसपछि उसको एड्रेसमा पुगियो।
अनि कसरी पुग्यो त्यसको एड्रेसमा?
मैले त्यहाँ ट्याक्सी थियो, ट्याक्सी त्यहाँ पाउँदो रहेछ। सुरुमा आउँदाखेरि त खर्च लाग्दो नै रहेछ होइन, 100-150 पाउन्डको हामीले ट्याक्सी बुक गरेर दुईजना साथी त्यो उसको एकोमोडेसनमा पुगेको।
ए
अनि पुगेर चाहिँ बेलुकासम्म हामीले ऊ साथीले कता कता गरेर कुरा गरेर एकोमोडेसन दिलाएको हो, अनि हामी बसे।
ए ठिकै छ। हजुरलाई त धेरै गाह्रो भएको थियो लाग्छ र आउने बेलामा?
गाह्रो त त्यस्तो भएको थिएन, अब सोचे जस्तो गाह्रो भन्छ नि गाह्रो हुन्छ भनेर, त्यस्तो गाह्रो त थिएन। तर एज युजल मतलब कस्तो भन्दाखेरि एउटा साथीले हेल्प गरे, त्यही हो, हेल्प गरेर मलाई त्यहाँ एकोमोडेसनसम्म।
यहाँ नेपालीले।
यहाँ गाह्रो हुँदो रहेछ त्यो एकोमोडेसन खोज्न पनि होइन, सुरु सुरुमा आउँदाखेरि कोही चिनेको हुँदैन भने लास्टै गाह्रो हुने रहेछ यहाँ।
ए अनि सुरु सुरुमा आयो भने यहाँ के इङ्ग्लिसले के कस्तो गाह्रो पार्यो? अनि कन्सटेन्सीहरू नेपालमा भनिरहेछ होइन भाइ जाऊ बिना इङ्ग्लिस र बिना आइएल्सपिटी गरेर जाऊ, यस्तो जाऊ त्यस्तो, त्यही नयाँ भाइहरू आउनेवाला छ भने त्यसलाई के सल्लाह दिन चाहन्छु? इङ्ग्लिसले यहाँ के कस्तो डिफिकल्टी पार्यो सुरु सुरुमा?
होइन, इङ्ग्लिस चाहिँ त्यो आइएल्स पिटिए धेरै इम्पोर्टेन्ट हुने रहेछ क्या। मलाई यहाँ गाह्रो हुने भनेको लिसनिङ गाह्रो भइरहेछ होइन, लिसनिङ उनीहरूले बोल्ने वर्डहरू हल्का गाह्रो हुने, त्यही कारण आइएल्स र पिटिए चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ भनेर यहाँ आएर थाहा पाएँ। तर के हो, यहाँ आएर अब गाह्रो सुरु सुरुमा गाह्रो हुन्छ होइन। एउटा केसमा एउटा युनिभर्सिटीको भाइलाई यहाँ इनरोलमेन्ट गर्ने बेला ऊ भाइलाई चाहिँ यहाँबाट डिपोर्ट गर्दै रहेछ कलेजबाट, उसलाई इङ्ग्लिस नआएर बिना आइएल्स पिटिए र कन्सल्टेन्सीहरूले पठाएर अनि ऊ यहाँ युनिभर्सिटीमा त्यो गर्न आउने बेला चाहिँ उसलाई गाह्रो भएर यहाँबाट रिटर्न गएकै हो। तर इङ्ग्लिस चाहिँ आइएल्स पिटिए चाहिँ निडेड रहेछ कि।
अनि यहाँ युके आउन के कस्तो गाह्रो परेको थियो आउन बेलामा, यहाँ आइपुगेपछि?
यहाँ चाहिँ आइपुगेपछि त्यस्तो केही गाह्रो हुँदैन होइन। यहाँ भिजा प्रोसेसिङ एज युजल भनेपछि यहाँ सजिलै हुन्छ, भिजा लगाउन त्यति गाह्रो हुँदैन। तर यहाँ आएपछि होइन धेरै गाह्रो हुन्छ मतलब सर्भाइभ गर्न।
ए अनि तपाईँको युनिभर्सिटी कुन हो?
मेरो युनिभर्सिटी बिपिपी युनिभर्सिटी हो।
ए बिबिपी युनिभर्सिटी। कोर्स?
कोर्स चाहिँ MSc management with project management.
ए अनि फी कति छ?
मेरो फी चाहिँ 13,700 पाउन्ड रहेछ।
ए 13,700 रहेछ। अनि यो स्कलरसिप छ कि विदाउट स्कलरसिप?
स्कलरसिप हो, 17,000 समथिङ चाहिँ फी रहेछ, बाँकी चाहिँ स्कलरसिपमा हो।
ए अनि आज कति दिन भयो यहाँ आएको, युके आएको?
म एक्ज्याक्टली भन्दाखेरि आज मेरो 1.5 महिना भइसक्यो युके आएको यहाँ।
1.5 महिना भइसक्यो। अनि डेढ महिनामा धेरै कुरा भयो होला। अनि यताउता सबै गएको होला। कलेज लाग्यो? कति दिन कलेज लाग्यो?
कलेज चाहिँ मैले एक महिनै गएँ, मतलब 3-4 हप्ता गएँ होइन। एक मेरो समेटिभ एसाइनमेन्टको बिदा थियो, फर्मेटिभ एसाइनमेन्टको, समेटिभ एसाइनमेन्ट आएको छैन, फर्मेटिभ एसाइनमेन्ट सब्मिट गर्नुपर्छ, त्यसको एक हप्ता बिदा थियो।
ए अनि यहाँको रुम रेन्टहरू सब कस्तो कस्तो छ, यहाँको इन्भाइरोमेन्ट के कस्तो छ?
अब यहाँ रुम रेन्ट हेरी हेरी हुन्छ कि, इनकेस 350, 320, 300 यस्तोहरूमा बस्दाखेरि होइन, त्यहाँ चाहिँ के हुन्छ, हल्का गाह्रो हुन्छ। गाह्रो भन्नाले बाथरुम अनि किचन चाहिँ पुरै त्यो होल फ्यामिलीले सेयर गर्छ कि, जसरी 12जना, 14जना, 15जना जति। तर इनकेस आफूलाई हल्का प्राइभेसी चाहियो होइन, म थोरैजनामा बस्छु भनेपछि होइन हल्का महँगो पर्छ होइन। तर सेपरेट फ्ल्याट पनि यहाँ मतलब राम्रो अमाउन्टमा होइन एकोमोडेसन पाउँदो रहेछ कि।
अनि हजुर अहिले त लगभग लगभग 1.5 महिनादेखि क्लास त गइरहेछ, अनि के त्यहाँ अनि टिचरहरू जो बोलिरहेछ त्यसको एक्सन बुझ्ने खालको छ कि बुझ्ने खालको छैन? किनकि आजभोलि बिना आइएल्स पिटी गरेर पनि केटाहरू आइरहेको छ युकेमा, अनि त्यसको एक्सन जब क्लासमा पढाउँछ भने त्यो कस्तो एक्सन हुन्छ? ब्रिटिस एक्सन हुन्छ कि हाम्रो एसियन एक्सनमा त्यस्तैमा हुन्छ कि के कस्तो हुन्छ? तपाईँ अलिकति केही भनिदिनु।
अब त्यो टिचरमा डिपेन्ड पर्छ, तिमी मतलब तिम्रो क्लासमा कुन टिचरको चाहिँ क्लास पढ्दो रहेछ त्योमा डिपेन्ड पर्छ होइन। हाम्रोमा चाहिँ एउटा टिचर चाहिँ उता केनियाको रहेछ, उसको एक्सन त त्यस्तो ब्रिटिस एक्सन छैन तर इङ्ग्लिस उसको बुझ्छ। अनि एउटा म्याम चाहिँ हुनुहुन्छ पाकिस्तानको म्याम हुनुहुन्छ, उसको पनि एक्सन बुझ्छ। र एउटा इन्डियाको टिचर हुनुहुन्छ। हामीले तिनवटा सब्जेक्ट अहिलेसम्म पढाउने चाहिँ हल्का बुझि नै छ। अब अर्को सेक्सनहरूमा यस्तो पनि हुँदो रहेछ कि ब्रिटिस टिचरहरू पनि पढाउने गर्नुहुन्छ, तर त्यस्तो गाह्रो हुँदैन, तर बुझ्न बुझिन्छ,
ए, बुझ्न बुझिन्छ तर गाह्रो हुँदैन।
गाह्रो।
अनि हजुरको क्लास कति हुन्छ विकमा, कति दिन विकमा हुन्छ?
मेरो क्लास चाहिँ हप्तामा 2 दिन हो।
ए, हप्तामा 2 दिन हो।
2 दिन हो। एक दिन चाहिँ अनलाइन हुन्छ, त्यो अनलाइन चाहिँ त्यसको लागि हुन्छ। अनलाइन भनेपछि तिमीलाई असाइनमेन्ट कसरी गर्ने, त्यसलाई कसरी अपलोड गर्ने होइन, समेटिभ कसरी, फर्मेटिभ कसरी कसरी बनाउने, त्योहरू सिकाइन्छ अनलाइन क्लासमा।
अनि हजुरको कोर्स ड्युरेसन कति छ? 2 वर्ष हो कि 1 वर्ष हो कि 18 महिना हो?
मेरो चाहिँ एक वर्षको कोर्स हो होइन। इक्जाम चाहिँ एसाइनमेन्ट बेस हो होइन। इक्जाम चाहिँ यहाँ आउँदाखेरि होइन त्यही चेक गर्ने हो कि इक्जाम चाहिँ एसाइनमेन्ट बेस हो कि पेपर राइटिङ बेस हो होइन। इनकेस एसाइनमेन्ट बेस हो भने मास्टर गर्न आइरहेछ भने it's okay कि यहाँ पो त्यो इक्जाम दिँदै गर्ने, पेपर त्यो लेख्दै गर्ने धेरै गाह्रो हुन्छ यहाँ।
नयाँ जो हुन्छ नि भाइ बहिनीहरू आउने केटाकेटीहरू हुन्छ, त्यसलाई के सजेसन दिन चाहन्छु मास्टर अनि ब्याचलरमा? पहिला ब्याचलरमा आउनेलाई के सजेसन दिन चाहन्छौ अनि त्यसपछि मास्टरमा आउनेलाई के सजेसन दिन चाहन्छौ?
ब्याचलर भन्नाले त यहाँ ब्याचलर गाह्रो नै छ। ब्याचलरमा फर्स्ट इयरको फी चाहिँ सबले घरबाट तिरेर आएको हुन्छ, त्यो it's okay होइन। तर के हुन्छ, सेकेन्ड इयरदेखि तिमीले आफूले तिर्नुपर्छ। त्यसमा के हुन्छ भने मलाई एक वर्षमा जसरी पनि 12,000 चाहिँ मलाई पाउन्ड सेभ गर्नु छ। त्यसमा 12,000 पाउन्ड सेभ गर्नु छ, किनकि मलाई नेक्स्ट इयरको फी पनि पे गर्नु छ। अनि त्यसमा पनि तिमीलाई एकोमोडेसनको पनि पे गर्नुपर्छ पर मन्थ होइन। ट्रान्सपोर्टेसन पनि भयो, फुड पनि भयो, र आफ्नो हल्का यताउताको खर्च पनि भयो। त्यो मतलब ब्याचलरमा गाह्रै हुन्छ होइन। तर यहाँ काम पायो भने सब कुरा चाहिँ सजिलो रहेछ होइन, तर काम चाहिँ धेरै गाह्रो रहेछ पाउन। त्यही भएर ब्याचलर पनि लास्टै गाह्रो रहेछ। अनि मास्टर भन्नाले मास्टरमा के हुन्छ भने मास्टरमा सबजना एक वर्षको फी घरबाट तिरेर आउँछ, त्यसलाई कुनै तनाव हुने भएन, मात्र एकोमोडेसन फी, एकोमोडेसनको लागि, ट्राभलिङको लागि त्यसले एउटा जब पायो भने त्यसलाई इनफ छ। तर त्यो ब्याचलरको लागि नआउने भन्छु, मास्टरको लागि ठिक छ, यहाँ केही त्यस्तो गाह्रो छैन होइन। तर अब त्यो जब नपाएर मात्र गाह्रो यहाँ छ, त्यही हो, अरू केही होइन।
ल हजुरलाई धेरै धेरै धन्यवाद यति टाइम दियो।
ल धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई।
अनि अरू केही क्वेसन तपाईँहरूको छ भने कमेन्ट बक्समा हाल्नु, हामी अहिले फ्री नै छौँ, मेसेजको रिप्लाई पनि दिन्छु।
सबैको।
सबैको केही क्वेसन छ भने हामीलाई गर्नु।
ल
अहिले हामी नयाँ नयाँ छौँ, के कस्तो युके चलिरहेछ
भिडियोको रिभ्यू चाहिँ दिएर होइन त्यसमा कमेन्ट गर्नुहोस् होइन, हामी त्यो कमेन्टलाई सर्ट आउट गर्नेछौँ।
रिभ्यू दिने अनि च्यानल हो र हो बिल्कुल।